टोटल एमाउन्ट चाहिँ छ उहाँहरूलाई 20,000 छ मेरो तर्फबाट, मेरो र मेरो दाईहरूकोबाट। यो चाहिँ सानो सहयोग तपाईँहरूको लागि लिन्न दुईजनाले लिइदिनु होला, स्वीकार्नु गर्नु होला।
तिमीसँग न।
र बिहामा मैले भनिसकेँ उहाँलाई डिजाइनर वेयर म लिइदिन्छु भनेको छ, त्यो चाहिँ हटिनटीको वादा छ। यति क्युट हुनुहुन्छ कि होइन, मलाई त छ नि मेरो यदि म मेरो छोरा भयो भने चाहिँ उहाँ जस्तै होस् भन्न चाहन्छु म चाहिँ, यस्तै cute.
Wow, it's a huge compliment.
धेरै खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। जे होस् अब अनुपम दिदीलाई भेट्न पायौँ भनौँ।
उहाँलाई अब मैले सोचिरहेको छु कि उहाँको ड्रेसदेखि सबै म आफैले डिजाइन गर्न पाओस् भन्ने मेरो ऊ छ।
Wow.
म यति राम्री बनाइदिन्छु कि उहाँलाई, र बखतजीलाई त अब म बेहुला नै बनाइदिने विचारमा छु म भेरी सुन है। अब उहाँको छिटै नै ऊ होस्, बिहा होस् भन्ने मेरो कामना होस्। म चाहिँ अब एकदमै डिसिप्लिनमा राख्ने विचारमा छु। यो हात मेरो हतौडा, मेरो बहिनी, अब उहाँ ज्वाइँ, अब अभियसली बहिनीलाई त राम्रै दिनु पर्यो होइन, ज्वाइँलाई पनि। अब ज्वाइँलाई त अब म के नाक चाहिँ यस्तो गर्न पाउनु पर्यो नि त, नाक
अनि जुत्ता पनि लगाउनु पर्यो नि अनुपमजी, होइन?
त्यो त सालीहरू पो त तिमै होइन।
ए म त्यसै। हेलो, नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरहरूको साथमा छु म मोनिका। आज म हजुरहरूले एकदमै माया गरिदिनु भएको र मन पराइदिनु भएको एकदमै भर्साइल व्यक्ति, जो कोरियोग्राफर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र एकदमै भित्रबाट एकदमै राम्रो मान्छे हुनुहुन्छ। उहाँको परिचय यसरी दिन चाहन्छु, हटी नटी अनुपम श्रेष्ठ। र मसँग त्यसै गरी हुनुहुन्छ आज दुईजना भाइरल जोडी, हजुरहरूले एकदमै उहाँहरूलाई माया गरिदिनु भएको, मन पराइदिनु भएको बखत विष्ट र प्रतिभा चौधरी। अनुपमजीले चाहिँ विशेष गरी यो भाइरल जोडीलाई चाहिँ भेट्न एकदमै इच्छा गर्नुभएको थियो र आज हामीले चाहिँ भाइरल जोडीलाई लिएर अनुपम श्रेष्ठको घरमा आइपुगेका छौँ। र तर यो कुरा चाहिँ सरप्राइज छ कि उहाँले किन भेट्न खोज्नु भएको होला भनेर अब केही बेरमा हामीले यो सरप्राइज चाहिँ थाहा पाउँछौँ। ओके, सो उहाँ सबैजनालाई स्वागत गरौँ सूत्रमा।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते, सबैजनालाई स्वागत छ।
म त एकदमै एक्साइटेड थिएँ होइन, उहाँहरूलाई भेटु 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 भनेर मैले अस्तिदेखि सूत्र इन्टरटेनमेन्टलाई भनिरहेको थिएँ। म उहाँहरूको एउटा के अरे भिडियो पनि, जुन त्यो म्युजिक भिडियोमा पनि खास गरी म आउन सकिनँ होइन, त्यो बेला मलाई पनि भन्नुभएको थियो होइन।
हजुर
त्यो बेला चाहिँ म त्यो लक्ष्मी पूजाकोले गर्दा पुरै के अरे तिहारको महोत्सवले गर्दा म आउन सकिनँ। कास म त्यो भिडियोमा भएको थियो भने झन् कति रमाइलो हुन्थ्यो जस्तो फिल लागिरहेको थियो। अब बखतजी, अब उहाँ होइन, म त अब एकदमै ह्याप्पी पनि छु।
हजुर,
अब सँगै तिनजनासँग नाच्दा बेला त अब त्यो पनि साडीमा लाउँदा बेला कस्तो देख्ने होला भन्ने म सोचिरहेको थिएँ है, कस्तो I missed it. अब सूत्रले फेरि त्यस्तो म्युजिक भिडियो बनाउँछ भने चाहिँ obviously I will be there to support them. र यो जोडी चाहिँ यसै गरी जहिले पनि अमर रहोस्, त्यही भन्न चाहन्छु म।
ओके, पक्कै पनि यो दुईजना भाइरल जोडीलाई चाहिँ हजुरहरूले एकदमै धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ धेरै दर्शकहरूले पनि। बखतजी, हजुरलाई त एकदमै हुन्छ नि अग्रज व्यक्तिहरू जो चाहिँ एकदम पपुलर हुनुहुन्छ, उहाँहरूले पनि एकदमै भेट्ने इच्छा गर्नुभएको छ र आज अनुपम श्रेष्ठ जो आफैमा एउटा पहिचान बोक्नु भएको छ, उहाँ एकदमै राम्रो छ उहाँको लाइक सोसाइटीमा पहिचान, उहाँले चाहिँ तपाईँसँग भेट्न एकदम इच्छा गर्नुभएको थियो। How are you feeling?
Film त जे होस् खुसी लागिरहेछ भनौँ न होइन, जे होस् रमाइलो लाग्यो होइन, अब उहाँसँग भेट्न पाइयो होइन, जे होस् खुसी लागिरहेछ अनि अर्का रमाइलो लागिरहेछ भनौँ न।
प्रतिभाजी, हजुरलाई कस्तो भएको छ?
धेरै खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। जे होस् अब अनुपम दिदीलाई भेट्न पायौँ भनौँ।
आज अनुपमजीको ड्याडीको बर्थडेमा पनि हामी आयौँ होइन, सेलिब्रेट गऱ्यौँ।
हजुर।
यस्तो ओकेजन्सहरूमा चाहिँ हजुरहरूलाई मान्छेहरूले सम्झिँदाखेरि कस्तो हुन्छ? प्रतिभा, कस्तो लाग्छ यस्तो ओकेजन्सहरूमा चाहिँ आफूलाई सम्झिएर बोलाइदिँदा, यो जोडीलाई यति माया गर्दा?
धेरै खुसी लाग्यो भनौँ, धेरै खुसी लाग्यो, रमाइलो लाग्यो।
खास गरी आज अनुपमजी विशेष केही कारण थियो कि बखतजी र प्रतिभाजीसँग चाहिँ एकदमै भेट्न इच्छा छ भनेर भन्नुभएको थियो?
होइन, मलाई बखतजी र के अरे प्रतिभाजीको जुन भिडियोजहरू मैले हेरिरहेको, जहिले पनि म हेरिरहेको हुन्छु, मलाई यस्तो रमाइलो लाग्ने व्यक्तित्व उहाँहरू होइन। मलाई एकदमै कहिले भेटु भनेर मलाई एकदमै एकदमै मनदेखि नै थियो भनेको, म कहिले भेटु र म केही गर्न सक्छु कि भनेर मैले एकदमै प्रण लिएको थिएँ मैले।
हजुर।
उहाँको चाहिँ आर्थिक एकदमै समस्या छ भनेर चाहिँ मैले एउटा सानो सहयोग गर्छु भनेर सरप्राइज गरेको हो। खास गरी म केही गरौँ कि उहाँहरूलाई होइन, म एकदमै एक्साइटेड पनि छु कि उहाँहरूको छिटै होइन परिवारहरूले पनि स्वीकारोस् र छिटै बिहा पनि होस् भन्ने मेरो इच्छा छ। र जुन बिहामा होइन उहाँलाई अब मैले सोचिरहेको छु कि उहाँको ड्रेसदेखि सबै म आफैले डिजाइन गर्न पाओस् भन्ने मेरो ऊ छ।
वाउ।
म यति राम्री बनाइदिन्छु कि उहाँलाई, र बखतजीलाई त अब म बेहुला नै बनाइदिने विचारमा छु म भेरी सुन है। अब उहाँको छिटै नै ऊ होस्, बिहा होस् भन्ने मेरो कामना होस्। बिहा हुने बित्तिकै मलाई प्लिज मलाई फर्स्टमै सम्पर्क गर्नु होला प्रतिभाजी र बखतजी, तपाईँहरूले। म स्योर तपाईँहरूको लागि म एउटा मौका पाओस् कि मैले एउटा डिजाइनर वेयर उहाँलाई एकदमै अप्सरा जस्तै बनाइदिएँ। बेहुली अब हुँदा कस्तो होइन, अप्सरा जस्तै होस् र बेहुला चाहिँ एकदमै अब ह्यान्डसम होस् भनेर म बनाउने विचारमा छु उहाँलाई। सो यो पनि अब छिटै हुन्छ र आज चाहिँ सहयोग मैले केही डोनेट गरौँ भनेर चाहिँ आज उ गरिरहेको छु उहाँको आर्थिक। र प्लिज सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ कि हामीले एउटा सानो सहयोगले कसैको लाइफ बन्छ भने why not भनेर मैले जहिले पनि भनिरहेको छु। सो प्लिज यस्तै गर्नु सबैजनाले, राम्रो हुन्छ, एउटा आफ्नो मनको पनि आनन्द हुन्छ। तपाईँले कति चिजहरूमा फोगटिया खर्च गरिराख्नुहुन्छ, अलिकति सेभिङ यस्तो के अरे दुखीहरूलाई, कमजोर के अरे आर्थिक कमजोर हुने मान्छेलाई गर्दा बेला के अरे भगवान्ले तपाईँलाई साथ पनि दिन्छ र एक हातले दियो भने अर्को हातले पनि आउँछ नि त। र म चाहिँ एकदमै खुसी लागेको छ सूत्र इन्टरटेनमेन्टलाई एकदमै म धन्यवाद दिन चाहन्छु। यो भाइरल जोडी मेरो घरमा आएको छ, मलाई त एकदमै लक्ष्मी र विष्णु आए जस्तो फिल भइरहेछ मलाई। अब बखतजीसँग जिस्क्यो भन्यो भने अब मेरो र बखतजीको हाइटै मिल्दैन होइन, एकदमै। अब प्रतिभाजी त अब मेरो बहिनी भयो होइन, अब मेरो ज्वाइँ भन्नु पर्ला उहाँलाई। अब ज्वाइँलाई त जिस्काउने मेरो अधिकार पनि छ होइन, ज्वाइँलाई जिस्काउने अधिकार पनि छ होइन। त्यही भएर अब ज्वाइँसँग जिस्कियो भन्यो भने अब कसरी जिस्कियो होइन।
अनुपमजी, हजुरलाई थाहा छ कि थाहा छैन एउटा कुरा, प्रतिभाजी र बखतजीको चाहिँ अब चाँडै नै उहाँले चाहिँ बिहेको पनि डेट घोषणा गरिसक्नु भएको छ, मङ्सिरको फर्स्ट विक अथवा सेकेन्ड विकमा चाहिँ।
हो र? ओ my God.
अनि किनमेल पनि भइसक्यो प्रतिभाजीको चाहिँ बिहेमा चाहिने,
मैले देखेको छु भिडियो को एकजना सूत्रबाट छ, मैले देखेको छु रातो साडी लिइदिएको छ
हाम्रै सूत्रबाटै छ। हजुर
हजुर
होइन।
हजुर।
हजुर
म चाहिँ कुन साडी लिइदिउँ भन्ने मैले यहाँ पुरै ऊ भइरहेको छु भनेको। अब उहाँलाई त रातो त दिइसक्यो, म अरू डिफ्रेन्टै कलर दिने विचारमा छु र I think होला लेहेङ्गा के के।
वाउ, म पनि कस्तो एक्साइटेड भएँ अब अनुपमजीले डिजाइन गरेको ड्रेस प्रतिभाले आफ्नो बिहेमा लाउँदाखेरि कस्तो देखिला भनेर।
हजुर, अब होइन उहाँलाई मात्र होइन, उहाँलाई पनि, उहाँलाई चाहिँ अब के बनाइदिनु भन्ने विचारमा छु म होइन।
ओके, दुवैजनालाई।
अब सुट बनाइदिउँ कि अब के अरे दौरा सुरुवाल बनाइदियो बखत।
बखतजी मक्क परिरहनु भएको छ सोचेर, ओहो मलाई कस्तो बनाइदिनुहुन्छ होला अनुपमजीले भनेर होइन। बखतजी, के यस्तो कुनै रिक्वेस्ट छ? डिजाइनर यही हुनुहुन्छ है, यस्तो यस्तो बनाइदिनुहोस् भनेर केही छ इच्छा?
रिक्वेस्ट छ भने चाहिँ मलाई भन्नु होला, म त्यही अनुसार।
नै त्यस्तो त केही छैन। अब उपहार भनेको सानो भए पनि ठुलो भए पनि होइन, उपहार नै होइन, जे जस्तो भए पनि म खुसी नै छु भनौँ न।
ओके, thank you. कस्तो मिठो बोली पनि उहाँको होइन। प्रतिभा बहिनी चाहिँ एकदम नबोल्ने रहेछ, शान्त शान्त के अरे ऊ छ जस्तो स्वभावको छ जस्तो लागिरहेछ।
स्वभावको।
र मलाई चाहिँ बखतजीको सबभन्दा मनपर्ने चिज चाहिँ के हो भन्दा उहाँको बोली जुन यति स्विटनेस छ कि सो इनोसेन्ट स्विटनेस र यति क्युट हुनुहुन्छ कि होइन। मलाई त छ नि मेरो यदि म मेरो छोरा भयो भने चाहिँ उहाँ जस्तै होस् भन्न चाहन्छु म चाहिँ, यस्तै cute.
Wow, it's a huge compliment बखतजी, यति राम्रो कम्प्लिमेन्ट तपाईँले पाउनु भएको थिएन होला सायद है, आफ्नो छोराको रूपमा होइन, बखतजी
थिएन।
हजुर, होइन, लाइक मैले पहिला पनि भनिरहेको छु होइन सबैजनालाई कि no one is perfect in this world.
जस्तो व्यक्ति।
हाम्रो पाँचवटा औँला त बराबर हुँदैन भने अब मान्छे पनि त कहिले पर्फेक्ट हुँदैन।
एक्ज्याक्टली।
यो वर्ल्डभरि कोही पनि पर्फेक्ट छैन, केही न केही चिजमा कमजोरी त सबैजनाकोमा छ। तपाईँकोमा पनि छ, बखतजीकोमा पनि छ, के अरे प्रतिभाजीको पनि छ, मेरो पनि छ, र हाम्रो पछाडि बसिरहेको एकदमै ह्यान्डसम के अरे यहाँ ऊ के अरे मेरो सूत्र इन्टरटेनमेन्टको क्यामराम्यान पनि हुनुहुन्छ यहाँ होइन। उहाँ पनि एकदमै हो, उहाँमा पनि धेरै कमी छ होइन। सो कमी कमजोरी छ, त्यही भएर पनि सबैजना नो वान is perfect होइन, यो चाहिँ भन्नै पर्छ।
अनुपमजी, हजुरलाई चाहिँ नि त्यो टाइममा चाहिँ लाइक टाइमको बेलामा सटायर दिएर होइन मान्छेलाई सुधार्न चाहिँ एकदम ठिक पार्न चाहिँ खुब आउँदो रहेछ है।
हजुर, म त एकदमै, किनकि अब सूत्र त मेरो एउटा फ्यामिली जस्तै पनि भयो होइन। अब I'm working with सूत्र होइन, त्यही भएर पनि होइन म चाहिँ अब एकदमै डिसिप्लिनमा राख्ने विचारमा छु। यो हात मेरो हतकौडा र अरू चाहिँ के सोधौँ म अब, कहिले रे बिहा हजुरहरूको?
अब पहिलो कि दोस्रो हप्ता भनौँ न, अब
भइरहेको छैन।
पहिलो हप्ता त सुरु भइसक्यो बखतजी, के को लागि ढिला? आज कति गते, 2 गते कि 3 गते भइसक्यो होइन, अनि कहिले?
हजुर हो,
त्यही 20-21 गतेतिर भनौँ न।
ओहो, 20-21 गते।
20-21 गते भनेपछि 20-21 गतेमा चाहिँ मैले सबै तयार गर्नुपर्ने रहेछ अब, किनकि मेरो बहिनी अब उहाँ ज्वाइँ, अब अभियसली बहिनीलाई त राम्रै दिनु पर्यो होइन, ज्वाइँलाई पनि। अब ज्वाइँलाई त अब म के नाक चाहिँ यस्तो गर्न पाउनु पर्यो नि त, नाक
अनि जुत्ता पनि लुगाउनु पर्यो नि अनुपमजी होइन?
त्यो त सालीहरू पो त तिमी होइन,
ए म
म चाहिँ कहाँको साली, तिमी चाहिँ।
त्यसको लागि चाहिँ म ए मैले कति दक्षिणा पाउने होला त्यो जुत्ता लुगाएर। बखतजी गोजी चाहिँ भारी गरेर राख्नु होला त्यो दिन होइन, म जुत्ता लुगाएर तपाईँलाई जुत्तै दिँदिनँ।
अनि उहाँले चाहिँ के गीत गाउनुहुन्छ तपाईँको लागि, गोजीमा दाम छैन,
कुन चाहिँ? ए
गोजीमा दाम छैन भन्दै।
त्यस्तो त भन्न पाइँदैन। के सोधी, अब हामीले चाहिँ के प्लान गरेको थियौँ, अब हामीले भन्दा नि हजुरले के प्लान गर्नुभएको थियो त्यो अब।
ओके, सो मैले चाहिँ एउटा सरप्राइज सानो, अब मैले जति सक्दो गर्न सकेँ होइन, प्रतिभाजी र के अरे बखत विष्टजीलाई म केही सहयोग गरौँ भने, र यसमा मलाई एकदमै साथ दिनुभएको छ म आफैले पनि होइन, र मेरो दाईहरूले पनि। अब म दाईको नामहरू अलिअलि भन्छु होइन, जीवन गुरुङ, अनि हाम्रो के अरे लक्ष्मण दाई, अनि के अरे प्रवीण गुरुङ, अनि हाम्रो निशान बान्तवाल मेरो मिल्ने साथी, र के अरे मेरो साथ मेरो एकदमै दाईहरू हुनुहुन्छ है, मैले नाम लेखेको छु, दिलीप मैनाली र न्यू सेलेक्सन र बिकी मर्जन मेरो दाईहरू, उहाँहरूले चाहिँ हामीले एकमुष्ट गरेर चाहिँ उहाँलाई सहयोग गर्दैछु र यो पैसाले चाहिँ उहाँको जीवन बनोस् भन्ने मेरो शुभकामना छ। र पैसा थोरै या धेरैमा मात्र होइन, हामीले एउटा सम्मान गरेको, मैले एउटा सम्मान गरेको उहाँलाई, त्यो सोच्नुपर्छ सबैजनाले। सो म चाहिँ हस्तान्तरण गर्छु र I want to thank each and every person, like मेरो दाईहरूलाई मलाई यसरी सपोर्ट गर्नु, फेरि सपोर्ट गर्न पाओस् र उहाँले सपोर्ट गर्छु भनिरहेछ मलाई होइन, त्यही नै हो। र अभियसली टटललाई पनि धन्यवाद भन्न चाहन्छु, टटल लाउन्ज एन्ड क्लबलाई पनि। सो सलाई yes, okay, total amount चाहिँ छ उहाँहरूलाई 20,000 छ मेरो तर्फबाट, मेरो र मेरो दाईहरूकोबाट।
ये
यो चाहिँ सानो सहयोग तपाईँहरूको लागि, लिन्न दुईजनाले लिइदिनु होला, स्वीकार्नु गर्नु होला।
तिमीसँग न।
र बिहामा मैले भनिसकेँ उहाँलाई डिजाइनर वेयर म लिइदिन्छु भनेको छ, त्यो चाहिँ हटिनटीको वादा छ। र बिहामा चाहिँ म धुमधाम भेरी एकदमै अवतारमा आउनेछु छिटै। उहाँको बिहामा चाहिँ पुरै सेक्सी साडी लाएर म पनि प्रस्तुत हुँदैछु।
राखन।
सो राख्नु होला।
ओके, सो बखतजी र प्रतिभाजी दुवैजनाले चाहिँ हटी नटी र लगायत उहाँको साथीहरू दाईहरूबाट पाउनुभएको यो सहयोग चाहिँ अब एकदमै आत्मसात राखेर यसलाई चाहिँ अन्यथा खर्च नगरिकन आफ्नो फ्युचरको लागि के कुराको लागि काम लाग्छ होइन, उसलाई चाहिँ राम्रो सदुपयोग गरिदिनु होला भनेर पनि म आग्रह गर्न चाहन्छु। र थोरै हजुरलाई जो जसले सहयोग गरिदिनु भएको छ र स्पेसली हटी नटीलाई चाहिँ केही भनिदिनुहोस् न।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। जे होस् सहयोग पनि गर्नुभयो होइन, अब जे भेट्न पनि पाइयो, खुसी लाग्यो होइन।
अब भेट्ने मात्र होइन, अब मुख मिठाई पनि गराउनु पर्यो उहाँलाई होइन। अब फेरि अब मैले त्यहाँ तयार गरिसकेँ होइन, बरु हामी एकमुष्टै जाउँ न के अरे उता खान चाहिँ।
ओके, सो लन्चको पनि व्यवस्था छ।
हजुर, अब दुईजना अब के अरे लक्ष्मी र विष्णुलाई त अलिकति भोजन पनि
ओके, भोजन पनि गरिदिनु पर्यो। फेरि आज त ठुलो एकादशीको दिन, तुलसीको विवाह गर्ने दिन।
ठुलो एकादशी आज सानो दिवाली पनि भन्छ होइन। र आज चाहिँ एकादशीको दिन होइन, मेरो ड्याडीको जन्मदिन र यस्तो कार्यक्रम गर्दा बेला मलाई यस्तो आनन्द लागिरहेको छ होइन। I feel so lucky हुन्छ नि to get such a lovely person in my home. उहाँहरू आउनु नै मेरो लागि एकदमै ब्लेसिङ हो। भगवान्ले सुनिदियो र सूत्र इन्टरटेनमेन्टले पनि सुनिदियो, त्यसको लागि I'm so कृतज्ञ, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
Thank you so much. ल अब जाउँ न त।
Thank you so. ल जाउँ। ओके, सो ल आउनु बुवा, के अरे बुहारी, बुहारी त होइन मेरो बहिनी जयका पनि आउनु होला। यो चाहिँ मेरो किचन हो है। हामी सबै फ्यामिलीहरू बसेर चाहिँ यहाँ किचनमा डाइनिङमा हामी खाना खान्छौँ। यही हो हटी नटीको। यो चाहिँ बन्दैछ है, अहिले चाहिँ बनाउँदैछ। अनि खास गरी हाम्रो 7 6 6 उसको। र आज चाहिँ एकादशी भएको हुनाले चाहिँ मैले चाहिँ त्यस्तो परिकारहरू बनाएको छुइनँ होइन, जस्ट सिम्पल फुड। मलाई यस्तो इच्छा छ कि उहाँहरूलाई मैले आफैले बनाएको खाना खुवाऊ भन्ने मेरो एकदमै इच्छा छ। र एक दिन म स्योर बोलाउँछु उहाँलाई, इन्भिटेसन दिन्छु अहिलेदेखि नै। र मेरो बर्थडेमा पनि अहिलेदेखि नै उहाँलाई इन्भिटेसन, मेरो बर्थडेमा चाहिँ आउनुपर्छ है। एकदमै रमाइलो हुन्छ यहाँ, एकदम बम ब्लास्ट हुन्छ यहाँको। ठुलो एकादशी भएको कारणले होइन आज चाहिँ शुद्ध खाना खानुपर्छ भन्ने के अरे मान्यता छ।
हजुर, मान्यता छ।
सो आज चाहिँ चामल चाहिँ चल्दैन। सो आज चाहिँ मैले साबुदानाको खिर बनाएको छु।
काम गर्ने होइन, मेरो यहाँ हुनुहुन्छ। अघि ड्याडीले पनि भनिसक्नुभयो, 30 वर्ष भइसक्यो उहाँ यहाँ काम गरिरहेको। साबुदानाको खिर र अहिले पुरी, अरू प्रकारहरू पनि छ, सर्भ गरिदिउँ है। अनि यो चाहिँ अब यो चाहिँ मिक्स भेजिटेबल बनाएको छ होइन। यसमा चाहिँ पनिर र के अरे मटर कोसा र काउली गरेको छु।